हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला। अनि आज हाम्रो चाहिँ मम्मीले सामान पठाइदिनु भएको, दाजु र म खोल्नै लागिरहेको छु होइन। के के छ
भाइ भिडियोमा त दाजुहरू त
खोलिदिनु त,
सामान चाहिँ यहाँनिर के के छ है, अब खोलिसकेपछि मात्र थाहा हुन्छ, अहिले चाहिँ थाहा छैन हामीलाई।
एक एकवटा कार्टुन खोलिसक्यौँ, कसले छिटो खोल्ने?
मैले त सकिसकेँ, सकेँ त मैले त खोलेर। जे भने टेप त मैले छिटो निकालिसकेको नि त। ए भान्जाको लागि आइसकेको छ यो टमाटर हो,
ला सामान हेर्नु। आमामा फुटी गाइजहरू, यो चाहिँ फुटी रहेछ, यो चाहिँ टमाटर रहेछ, भन्दै राख्नु है।
टमाटर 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 रहेछ क्या? खोइ
अनि के के रहेछ
यो चाहिँ टमाटर रहेछ है, सानो खालको टमाटर हो यो चाहिँ।
टमाटरै टमाटर।
आमा डल्लेको लागि स्याउ रहेछ, चक्लेट
यो खालको टमाटर यो खालको छ।
यस्तो हुँदो रहेछ होइन, आमाको माया नातिलाई। अनि त्यसपछि
ए झन् यो चाहिँ विराटनगरदेखि आएको बोडी हो, बोडी सिमी हो, त्यो म चाहिँ बोडी भन्छु कि यसलाई।
डल्ले चाहिँ
यो चाहिँ टमाटर र बोडी मात्रै रहेछ।
यहाँनिर चाहिँ उ रहेछ हौ,
उसले नि देखाउँदैछ टमाटर, देखाउनु त ल्याइले गर।
ल उसले चाहिँ टमाटर देखाउँदैछ।
यहाँ छ तिमीलाई मनपर्ने कुरा त
यो चाहिँ ठुलो खालको टमाटर, तर कस्तो छ, कस्तो तर होसै गनाएको के है।
सकिगयो त नि तिमीहरूको।
अनि देखिएन त नि तिमी त नि।
अनि उहाँदेखिको प्याकिङ भएर आएको अनि कहाँबाट
हो ल ल बाजु
ए यो चाहिँ यस्तो खालको माछा रहेछ साथीहरू,
तरकारी खाने?
कस्तो गनाएको यार
तरकारी, यो माछा खतरा गनाउँदैछ है, तरकारी खाने माछा रहेछ।
टमाटर लिएर पाचक पिटिक भएछ कुहिएर।
डल्लेलाई पठाइदिनु भएको रहेछ।
त्यो खालको टमाटर चाहिँ गनाएको छैन रहेछ।
अनि यो डल्लेको सक्सासी छोडी आएर पठाइदिनु भएको छ नि, तिम्रो कोमाले पठाइदिनु।
यो त धेरै यो गर्मीले पनि यस्तो भएको होला है, पातक पिटिक।
ए टमाटर चाहिँ किटाउनु थालिदिन्छ त,
चक्लेट साथीहरू
मजाले देखा न
यस्तो त छ, आइपुग्नु पाएको छैन मान्छे, सबैलाई देऊ एक एकवटा।
यो चाहिँ यो कुन खालको ऊ हो, कत्रो गनायो त यो त
मेरो
माछा
अनि यहाँ चाहिँ के रहेछ, यो चाहिँ पास्ता जस्तो छ है साथीहरू,
फिस है। यो चाहिँ यसको करङै मात्र छ, मासु चाहिँ छैन, करङै करङ मात्र छ यसको चाहिँ, यो
म माछा कस्तो बनाएको
यहाँ चाहिँ पास्ता रहेछ साथीहरू,
माछाको चाहिँ।
तपाईँको जस्तै करम यसरी भिजाएर देखा न,
ए पास्ताहरू रहेछ, कति टन्नै पठाइदिनु भएको रहेछ है।
कता झरौँ
खोलि नै सक्यो साथीहरू। अब चाहिँ हामी होइन खाजा खान्छ एकछिनमा, खाजा पाक्दैछ बाहिर।
खाजा चाहिँ हाम्रो आज के छ,
मजाले देखा न।
खाजा आज हाम्रो आलुहरू छ। अझै खाऊ, यी मेरो कोमाले पठाइदिनु भएको
कत्रो
यसो गर्न भुइँमा राखेर
चक्लेट।
गनाउँदो रहेछ है।
ल गाइजहरू, हाम्रो मम्मीले पठाइदिनु भएको सामानहरू है। यो चाहिँ डल्ले चाहिँ म फिस भन्दैछ, यता देखाऊ, यता यसरी, ए फिस डेमा कोमाले पठाइदिनु भएको फिस भन न, छुस्सा छुस्सा भन्दै ऊ चाहिँ खाँदैछ साथीहरू। यो चाहिँ सानो खालको टमाटर, अलिक कस्तो मान्छे देखान, सानो खालको टमाटर चाहिँ यस्तो दामी रहेछ नि साथीहरू, यस्तो यसको चाहिँ भरे चटनी खानुपर्छ, दामी हुन्छ।
भनिदिनु
मम्मीले आफै पठाउनु भएको, धेरै धेरै धन्यवाद मम्मीलाई। अनि यहाँ बोडीहरू पनि पठाइदिनु भएको रहेछ, आमाको माया भनेको त्यस्तो हो क्या साथीहरू, विराटनगरदेखि पठाइदिनु भएको रहेछ। नातिलाई पनि देखाइदेऊ समय,
यता चाहिँ भान्जो फुटी चुसिरहेछ।
कोमाले पठाइदिएको होइन,
छ्यानमा देखाउनु मलाई त।
ए कति राम्रो दिदीको सुनको दाँत है यो चाहिँ, फेरि सुनको, हाम्रो दिदीको सुनको दाँत हो टमाटर। तर उ त्यो विराटनगरदेखि चाहिँ भोजपुर आइपुग्दा चाहिँ गनाएर गनाएर राम राम।
तर यो चाहिँ गनाएको छैन है,
यो चाहिँ राम्रो छ तर
चक्लेट पनि छ है गाइस, यहाँ चक्लेट छ है, चक्लेट ब्रान्डेड चक्लेट छ यहाँदेखि।
ठुलो खालको चाहिँ। भनेको लोकल नै हो नि अन्त।
यो चाहिँ मलाई दिँदैछ भान्जाले एउटा फ्रुट। यो चाहिँ चक्लेट पनि पठाइदिनु भएको रहेछ यता निनामा दिदीको मम्मीले।
पास्ता
पास्ता, टमाटर, सिमी, माछा, खालको टमाटर अनि भान्जाको लागि यो फ्रुटी, स्याउ,
पास्ता चाहिँ भोलि पकाएर खानु ल, कि भरे खानु।
यो त दन्काउँदैछ एउटा।
अनि यतै दन्काइसकेको छ एउटा फ्रुटी चाहिँ।
गाइजहरू हामी चाहिँ एक एकवटा चक्लेट खानु लागेको, डल्लेले चाहिँ पुरा के गरेको थियो, ल खाइदिउँ है गाइजहरू। गाइजहरू हामी चाहिँ खाँदैछौँ है चक्लेट, मम्मीले पठाइदिनु भएको। त्यस्तो रहेछ मेरो चाहिँ यो,
मलाई यो फ्लेभर मन पर्दैन।
मलाई चाहिँ यो मेरो बेस्ट हो, दामी लाग्छ। खाए ल साथीहरू, खाए ल।
खै हाम्रो पनि देखाइदिन्छ नानी।
दामी छ है।
त्यो भनेर चाहिँ मलाई यो मनपर्छ है, त्यो फ्लेभरको चाहिँ मन पर्दैन, यो यसको फ्लेभर
हामीलाई यो मनपर्छ नि त।
कसै खानु चाहनुहुन्छ भने लिनुहोस् लिनुहोस्, यी छिटो पक्रिनुहोस् चक्लेट।
पिठो खानुहुन्छ भन न। सब्सक्राइब नगर्नेलाई चाहिँ पिट्नुपर्छ, हेरेर छोड्नेलाई
यो जो जसको फोनमा पढिँदैन त हौ, यो भिडियो जो जसको फोनमा आउँछ सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि त्यसपछि यता बहिनीको लागि के के कमेन्ट गरिदिनु होला, नराम्रो चाहिँ नगरिदिनु होला।
कमेन्ट।
एकदम फेरि छुच्ची छ, आएर कुट्नु पनि सक्छ, त्यही भएर कमेन्ट गर्दा चाहिँ एकदम बरु यसो कमेडी खालको गरिदिनु होला, हौसला दिनु होला होइन। म चाहिँ त्यो भन्न चाहन्छु। अब
चक्लेट खाँदा यो त केही गुलियो छैन।
तर भिडियो आएर पनि नहेरिकन त्यत्तिकै स्किप गर भने चाहिँ मै पनि फेरि रिसाउँछु। त्यही हो कुरो चाहिँ।
यो त ब्ल्याकमेल भन्नु कि धम्की भन्नु कि के भन्नु।
भरे चाहिँ हामी यसको तरकारी खाने हो है, आलुसँग
एकदम यसको तरकारी हुन्छ,
माछा यति छ
यसको तरकारी खाने हो साथीहरू।
यो माछा चाहिँ, तर
मम्मीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु सामान पठाइदिनु भएकोमा। अनि हामीलाई सामान पनि पाइसक्यो, अब तपाईँलाई पनि पठाइदिनु पर्ने।
खाएर पनि चक्लेट त पाएर, सामान पाएर पनि चक्लेट चाहिँ खाइसक्यो एक एकवटा सबैले।
अनि अब
जति जे भन्यो भने मान्छेहरूले जति जे भन्यो भने आमा भनेको चाहिँ आमै हुन्छ है। आमाको जस्तो माया चाहिँ अरू कसैले पनि गर्नु पनि सक्दैन।
सही
अन्त त्यही हो,
ऊ मेरो छोराले माछा देखाउँदैछ, माछा माछा फिस भन न फिस।
हो।
यहाँ पनि छ। यी कोमाले पठाइदिनु भएको हेर त, कसलाई रहेछ हौ, मलाई पो होला। ल ए पक्रे।
यता आउनु न हौ।
यस्तो यस्तो लुकाइदियो भने
गाइजहरू हामी चाहिँ सबैजना यतिजना मात्रै छौँ आज, अरूहरू चाहिँ सबैजना साल्पा सिलिचुङ जानु भएको छ होइन।
स्पेसल्ली
अनि
हामी चाहिँ घर रुङ्ने
घुम्नुको लागि हामी चाहिँ घर रुङ्ने।
बाँकी रहेको
होइन, यहाँ रुङ्ने।
चाहिँ गाइजहरू यति छौँ हामी घरमा।
ऊ हाई गरिदेऊ पर सालीको ब्लगमा
अब
मतलब हामी छजना छौँ।
हाई गरिदेऊ। मेरो धुसुरी छोराले पनि हाई गर्नु हुँदैछ।
कोमा thank you भन गर्देऊ कोमाको लागि।
कोमालाई माया गरिदेऊ, कोमालाई thank you coma भन न।
साथीहरू अब चाहिँ यसो भन्दा भन्दा हामी खाजा खानुतर्फतिर जान्छौँ। गाइजहरू आमामा यो चाहिँ अङ्गुर जस्तो कडामा खाइदिन्छु के हो। आऊ ऊ पनि देखाउन आउँदैछ। ए यस्तो दामी छ नि मेरो कोमाले पठाइदिएको यो टमाटर भन न, टमाटर टमाटर।
मम्मी सामान ल्यायौँ है,
गाइजहरू दामी छ।
सम्याङ र म
भयो गाइजहरू हाम्रो खाजा आइसक्यो, यता खाजा खानु हुँदैछ,
यता चाहिँ हामी सुठुनी खाँदैछौँ।
यता चाहिँ पुरा खाँदैछ होइन। दामी छ सुठुनी, के के खायौ?
जाँदैन, म मान्छे भेट्यो नि टुक्छु यसरी नै।
अब तिमीलाई त चाहिँ कसले रिस उठाएको हामी के जानु होइन। लु भन अहिले चाहिँ।
मिठो छ आलु पनि छ, कोही आलु आलु सुठुनी। आज चाहिँ अर्ग्यानिक कति करेन्ट के के अरे दिउ चटपटे पास्ता चाउमिन आज चाहिँ अर्ग्यानिक खाजा।
म घरमा बस्यो भने त्यस्तो हो नि त साथी, फेरि म स्कुल गएको बेली चाहिँ खाजा नै बनाउँदैन हौ, घरले के गर्नु गाह्रै छ हौ। गाइजहरू म पनि यहाँ खाजा खान थालेँ, रुगामार्गीले सतायो। छिटो आउनु है खाजा खानु। यसो मेरो भिडियोतिर नि सवारी हुँ।
चाख्दैछ पो भाइको
तातो
भिटेनको दोस्रो अरे नि त मामा चाहिँ लिएर राखिदिएको ल।
सेकेन्ड भिटेन हो केटा, अनि भिटेन चाकमुनि लाउँछ नि त पेन।
कसरी
अति तातो हौ।
आउनु पड्काउँछ
हाई यस्तो भाग्यमानी यस्तै हुन्छ।
त्यो त बुढीको भात खोसेको बुढा खानु त।
खानु
खाए ल दिनु न।
दामी छ।
तातो है,
कान्छीमा
तातो
तातो चाहिँ धेरै तातो छ साथीहरू।
एउटा मग प्लेट सबै उतै छ। ए
मान्छे यता आउनु
सेलाएर बोलाउनु पर्ने।
ओहो पानी मैले त्यहाँ उयो गरिदिँदाखेरि लादिमाको फोनमा
हुन्छ, केही नै हुँदैन। यो अघि मैले नयाँ क्यामेरा लिएको
भन्यो
बेनाले
पेडा। ए यो सुठुने एकचोटि त खायो हो।
म त बजारतिर निक्लिनु पऱ्यो,
गोमान चार पाँच त खाँदा
थालहरूको प्राइस सोध्नु पऱ्यो।
के को
थाल
कस्तो थाहा चाहिँ
भात नदैन
अब त के नआउनु यार, चिसो न चिसो भयो, घाम पनि छैन आज।
खाजा खाएर आज पनि आलु खान थाल्यौँ। हिजो अलिकति खानेको।
यो हो चस्मा मैले त ल्याइदिएँ त।
माइजू भान्जा यहाँ छ, हुन्छ जुन भए पनि। आलु चाहिँ टन्नै फलेछ है साथीहरू। हामी चाहिँ गाईचहरू अब आलु खाँदैछौँ।
फुन्टे तिमी चाहिँ त्यहाँनिर उता छ
भित्रभित्र जाऊ है तिमी, हान हान गरी यसलाई फेरि कोदालीले धोतले पुग्नु लागेको अरे भर्खरै। ए यो यहाँ खनाउनु पर्ने थियो नि त नि।
भर्खरको
अँ अरे
कहाँ हो धोती?
देख्दैन समिताको भ्लगमा
धोत्रे देख्न पुग्नु भयो। कन्डोको त कति साह्रो दुख्थ्यो होला डल्लोमा।
समयाङ त नि त्यसो भन्दैछ है।
पुग्नै सक्नु भएन होला क्या आखिरी भन्दा नि।
अँ अहिले तपाईँ उमा त मलुवा पोखरी त 3, 4, 5 घन्टामा कि कति घन्टामा त्यहाँ पुगेको भन्दैछ। अनि
अनि त्यसपछि लेक हाम्रो यहाँ तल घरदेखिको लेक पुग्नुलाई त कम्ती लाग्दैन, झन् मलुवा पोखरी।
बुढी यो फुल अठा एकचोटि
मलुवा पोखरी पनि ठाउँ त राम्रो लाग्यो मलाई।
स्वामी गयो नि छ र, गयो नि छ र है।
ऊ आलु लाउँदैछौँ
सामान लगिदिएर पो हिँड्थ्यो होला, त्यत्तिकै कुदिहाल्यो।
तर अहिले अनि सघाउँछ होला नि त नि।
होइन आइपुग्यो भने त
फोन लागेको छैन नि। अँ थर्काउनु पर्छ फोन गरेर। तर यत्तिको आलु त नि फलेको त अनि त्यति खन्दा यत्रो एक धोक्रो निस्किन्छ, टन्नै छ यो है। गाइचर हाम्रो आलु
त्यही
के अरे गाइचरी आलु आफै खान आफै टिप बिजोग छौ साथीहरू। उयो त ताना त आरी चाहिँ
बिस्तारै फेरि बिर्सिन्छ।
अलिक गोरा चाहिँ तान न त नि आरी चाहिँ। आलु फलायो भने चाहिँ यस्तो हुनुभयो क्या साथीहरू, यस्तो यस्तो के यस्तै। गाइचहरू आलु खनिसकेर नि पुरा सामान मम्मीलाई पठाइदिनु पर्ने नि त, त्यही भएर सामान रेडी गर्दैछु। यहाँ चाहिँ ओरेन्जहरू छ, मम्मीलाई पठाइदिनु पर्ने होइन। ओरेन्जहरू चाहिँ यहाँ छ, अस्ति लिएको गाउँबाट, अनि पठाइदिनु पर्ने मम्मीलाई। आ यो चाहिँ बिग्रिसकेछ त नानी, यो के लेखाएको थिएछ यस्तो थिएछ। रुगामार्गी लाग्दैछ हौ साथीहरू पुरा मेरो नाकबाट सिगान चुको चुको गरेर। हामी चाहिँ खाना नपकाएको करेन्ट खाने भएर सल्लाह भएर यहाँ हेर्छौँ चाहिँ पुरा करेन्ट हान्दैछ।
यता चाहिँ हाम्रो
अनि यता हामी चाहिँ अब खानाको लागि रेडी हुँदैछौँ। करेन्ट
खान्छ अनि भान्सालाई पानी पनि सार्यो।
दामी छ छोरा, यस्तो छ गुड छ।
यस्तो गरिदियो, यस्तो गर्दा त
उसले त खतरा करेन्ट भनेपछि त नि फेरि उसको त फेभरेट हो नि त।
सानो मान्छे भयो नि भात यहाँ हेरौँ न।
यो थपनीमा अलिकति राख्दै ल।
चाहिँ पुरा खान थालिसक्नु भयो। कस्तो छ हौ?
ठिक छ।
खाइदेऊ त एकचोटि।
करेन्ट पनि मिठो हुन्छ त।
आमा फेरि पर बसेर दियो कडा डाइलग। म चाहिँ खान लागेको अब साथीहरू। मेरो भाग चाहिँ यो मम्मीले पठाइदिएको टमाटरको हामीले अर्ग्यानिक अचार बनाएको साथीहरू। खाइदेऊ ल। गाइजहरू खाएँ ल, म चाहिँ खाइदेऊ लु। म चाहिँ हातैले हान्ने हो साथीहरू।
हातैले त सबैले खाँदैछु म।
मैले चाहिँ के देखाएको थिएँ अरे,
चपस्टिक करेन्ट
चपस्टिक पानी यो मान्छेले बनाएर कि छोडेकै छैन।
खै पानी हाल्नु पनि हो।
ऊ
तपाईँलाई चाहियो भने भन्नु। ठिक छ दिदी।
मलाई त के भएको छैन।
म चाहिँ बेहोस हुन लाग्छ पिरोले। सुन्तला खान्छ।
खासै पिरो भएको छैन, त्यही भएर सुन्तला खाँदैछु।
मलाई त के भएको छैन।
मलाई चाहिँ लास्टै परेको अति साह्रो भयो सुन्तला खाँदैछु।
मलाई 100 डिग्री खा भन पनि सक्छु। सक्छु हौ, 100 डिग्री सक्दिन्छु। च्यालेन्ज गर्ने हो, के प्राइज दिन्छौ त?
च्यालेन्ज गरौँ न त तपाईँ र म।
सक्छु पिरो
सक्छु म पनि।
यस्तो पिरो भयो नि साथीहरू।
यस्तो नै च्यालेन्ज बनाउँछ होला यार।
उठेरै मुतेको हेर्नु त कहाँ
सुन्तला खाइन्जेल भयो पिरोले।
खै मुझे
मरिमरि खुट्टा उचाल्नु रहेछ अनि।
अब जगाउन नानीलाई पनि अलिक दिन पछि
के हुन्छ नि चाल्ली यहाँ
चिनी पानी गाइचहरू।
त्यस्तो भयो भाइ तिमीलाई पिरो?
अब चाहिँ म चाहिँ करेन्ट चाहिँ यो चाहिँ यति धेरै पिरो लाग्यो चाहिँ खाँदैन है म साथीहरू।
अलिअलि म त अचार पनि आधी नै खाइदिएँ।
यता चाहिँ अझै खाँदा पिरो भएको छैन अरे केही तिनजनालाई चाहिँ।
बुवाले त भएको।
सालीले त।
गाइजहरू हामी चाहिँ खाना खाएर अनि सुत्न पस्यौँ। अब चाहिँ होइन नानी, बाई गर्दै बाई गर्नु, बाई बाई गर्न साथीहरू। अब बाई, नानीले बाई भन्दैछ। अब चाहिँ मेरो भिडियोलाई इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।